इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयको आयोजनामा प्रधान अध्यापक विकास शर्माको अध्यक्षतामा आज नेपाली पहिलो वैशाख अनि डा.अम्बेदकर जन्म जयन्ती भव्य रूपमा पालन गरिएको छ। सह शिक्षक रिवाङ तामाङ अनि योगेश चन्द्र राईले सञ्चालन गरेको उक्त कार्यक्रममा भेषभूषा प्रतियोगिता, ट्यालेन्ट सो आदि कार्यक्रम समावेश गरिएको थियो। कार्यक्रममा विद्यार्थी बालबालिकाहरूले आआफ्ना जातीय भेषभूषाहरू लगाएर सांस्कृतिक नृत्य साथै गीतहरू पनि प्रस्तुत गरेका थिए। आजको यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा पूर्व प्रधान अध्यापक विमल राई रहेका थिए भने कार्यक्रममा प्रथम, दोस्रो अनि तेस्रो बन्ने विद्यार्थीहरूलाई क्रमैले पारितोषिक पनि वितरण गरेका थिए।
सिनियर शिक्षक एलके प्रधान।
हार्दिक शुभकामना टक्र्याउँदै म एलिजा तामाङ दशौं कक्षाबाट आज तपाईहरूको समक्ष नयाँ वर्षबारे सानो रचना वाचन गर्न लागिरहेछु। नयाँ वर्ष भन्नाले पुरानो वर्षलाई बिदा गरी नयाँ आउने दिनहरूलाई स्वागत गर्नु हो। नेपालमा हरेक वर्ष वैशाख 1 गतेको दिन समस्त नेपालीहरूले हर्षोल्लासको साथ नयाँ साल मनाउने गर्दछ। नेपालमा सनातन धर्म नै यो धर्ममा समयको गणना गर्नका निम्ति विक्रम सम्वत क्यालेन्डरको प्रयोग गरिँदै आएको छ।
कि स्कुलमा हामीले एउटा यस्तो कार्यक्रम गरौँ जो चाहिँ अरू कार्यक्रमभन्दा केही अलग होस्, केही भिन्न होस्। र मैले धेरै सोचिसकेपछि अहिले हाम्रो समाजमा राजनैतिक जुन एउटा राजनैतिक नेताहरूले आएर जात जातको मान्छेलाई उठ्न त्यो माहौल यदि यो नानीहरूको मनमा पनि पर्यो भने अबको 30 वर्ष, अबको 50 वर्षपछि हाम्रो समाज अवस्था पनि आउँछ।
आज विक्रम सम्वत क्यालेन्डर अनुसार 2079 सालको प्रथम दिन, जसलाई हामी पहिलो वैशाखको रूपमा मनाउने गर्छौँ। विशेष आज हामी इन्दिरा ओझा माध्यमिक पाठशाला, उच्चतर माध्यमिक पाठशालाका सम्पूर्ण शिक्षक शिक्षिकागणले यस अवसरलाई सुगन्धित गर्नको निम्ति हामीले एउटा कार्यक्रमको आयोजना गरेका छौँ। यसमा प्रमुख अतिथिको रूपमा हाम्रो भूतपूर्व प्रधानाध्यापक श्री विमल राईज्यू हुनुहुन्छ। अनि यसमा हामीले नानीहरूलाई प्रोत्साहनको निम्ति विशेष विभिन्न कार्यक्रमहरू राखेका छौँ। यसमा वेशभूषा लिएर जुन चाहिँ प्रतियोगिता एउटा राखेका छौँ अनि एउटा ट्यालेन्ट हन्ट प्रतियोगिता राखेका छौँ। विशेष हामीले यो दिन जुन चाहिँ छ, जुन चाहिँ सुरुवाती दिन छ, विक्रम सम्वत अनुसार जुन चाहिँ सुरुवातको यो वर्षको पहिलो दिन छ, यसलाई हामीले नानीहरूलाई के दिन चाहन्छौँ भन्दाखेरि चाहिँ आफ्नो वेशभूषा सम्बन्धी हामी उनीहरूलाई एउटा भावना जागृत गराउन चाहन्छौँ। अनि त्यही अनुसारले हामीले नानीहरूलाई एउटा कम्पिटिसन प्रतियोगिता राखेर वेशभूषा सम्बन्धी, संस्कृति सम्बन्धी हामी उनीहरूलाई ज्ञान दिनको निम्ति विशेष आजको हामीले कार्यक्रम राखेका छौँ। विशेष यही अवसरमा हाम्रा डा.अम्बेदकर ज्यूको जयन्ती पनि हामी यहाँ स्कुलमा भव्य रूपमा मनाइरहेका छौँ। अनि विशेष म यस अवसरमा भारतभरि छरेका सम्पूर्ण नेपालीलाई, नेपाली जति पनि छन् उहाँहरूलाई नव वर्षको म शुभकामना दिन चाहन्छु।
यसरी इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयले प्रधानाध्यापक विकासको अगुवाईमा यो कार्यक्रम सुरु गरेको छ र यो परम्परागत गत वर्षहरूमा पनि यसरी मनाउँदै आएका छन् र स्कुलतिर विशेष गरेर आजभोलि हामी देख्छौँ कुनै पनि नेपाली पर्व, कुनै पनि यस्तो कार्यक्रमहरूमा बिदा दिने गरिन्छन्, तर नानीहरूलाई चाहिँ यसको अर्थ के हो त भन्ने बुझाइने गरिँदैन। त्यस कारणले गर्दा पनि हाम्रो नेपाली समाजमा यस्तो पर्वहरू थुप्रै छन् र यो पर्वहरूलाई किन हो, नयाँ वर्ष कसरी मनाइन्छ त, अङ्ग्रेजीमा नयाँ वर्ष धुमधामले मनाइन्छ भने आफ्नै नयाँ वर्ष कसरी नमनाउने त भन्ने हिसाबले पनि त्यो हेतुले पनि हाम्रो नेपाली समाजलाई हाम्रो नयाँ वर्षलाई जागरुक गराउनु अथवा कुन प्रकारले मनाइने, यो पहिलो वर्ष के हो त, आज हामी कुन चाहिँ नयाँ वर्षमा हामी लागि परेका छौँ त। जस्तै 2000 आज हामी नयाँ वर्षमा पाइला टेक्दैछौँ भनेदेखिलाई विश्वभरिको सम्पूर्ण नेपालीले यो नयाँ वर्षलाई बुझ्नुपर्ने कुराहरू हुन्छ है। र यसरी नै यही कारणले गर्दा इन्दिरा ओझाले गत वर्षहरूमा पनि यसरी नयाँ वर्षको यो परम्परालाई हामीले एउटा उत्सवको रूपमा मनाउँदै विभिन्न कार्यक्रमहरू समावेश गर्दै एकदम शिक्षामूलक कार्यक्रम समावेश गर्दै यो कार्यक्रम मनाउँदै आएका छौँ।